जिल्ला अदालतका न्यायाधीश चाहिँ अब गगन थापा त्यहाँ गएका कुनै कार्यक्रम लिएर भन्दैमा त्यहाँ प्रभावित भइहाल्छ अनि रविलाई चाहिँ थुनामा राख्नमा उसको भूमिका सहायक सिद्ध हुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। त्यो ठ्याक्कै जसले दबाब दिन्छ त्यसको भन्दा उल्टो निर्णयहरू पनि लिन्छन् कहिलेकाहीँ। ल सुट गर्नुभयो भने बोलाउँछ, अदालतले बोलाउँछ भनौँ न पत्र उहाँलाई
गगन थापाले कटघरामा उभिएर यसको जवाब दिनुपर्ने हुन्छ।
अदालतमै गएर दिनु पर्यो नि त। अब जवाब त अदालतले बोलायो भने त गगनले मात्रै होइन, सबैले दिनुपर्छ नि। गगनलाई कसैले स्टेट त मान्दैन नि, उनी त व्यक्ति हुन् नि, अब एउटा सांसद हुन्। कुन सांसदले कहाँबाट ऋण ल्याएको छ त्यसको डकुमेन्ट कलेक्सन गर्ने पद होइन। गगनजीले त्यो बोलेको कुरा चाहिँ ब्लन्डर हो एकदम। माओवादी द्वन्द्वकालमा पनि अदालतले धेरै माओवादीहरूको ज्यान जोगाएको थियो। प्रहरीले पक्रेर पछि अर्को मुद्दा लाउने भनेर फेरि पक्र्न खोज्थ्यो, साँझसम्म राखेर पछाडिको ढोकाबाट निकालेर पनि पठाएको थियो। कतिपय मानव अधिकारवादी कार्यकर्ताहरूलाई बोलाएर अदालतले पठाउँथ्यो। रवि लामिछाने विरुद्ध अहिले जुन सरकारले मुद्दा लगाएको छ, पहिला सहकारीको लगाएको थियो, फेरि सङ्गठित अपराध पनि थपेर पछि फेरि आएर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ। पहिला जुन प्रयोजनको लागि उहाँलाई गिरफ्तार गर्यो, पछि मुद्दामाथि मुद्दा थपिँदैछ। यसबाट प्रष्ट हुन्छ सरकार चाहिँ रवि लामिछानेलाई जुनसुकै हालतमा अब फसाउने पक्षमा रहेको छ। रवि लामिछानेको बहसको मुद्दा चलिरहेका बेला अब हाम्रो नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजी पोखरा पुग्नुभयो भन्ने कुरा छ। मैले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि भनिसकेको छु, उहाँलाई पोखरा जानलाई कसैले रोक्न सक्दैन, त्यो उहाँको अधिकारको कुरा हो। तर त्यो मुद्दालाई प्रभावित पार्ने ढङ्गले उहाँले जानुभएको छ र त्यहाँ चलखेल गर्नुभयो भने त्यो निन्दनीय छ, त्यो भर्त्सना योग्य हुन्छ। तर अन्य पार्टीको कामले उहाँहरू जानुभयो या अन्य निजी कामले जानुभयो या पर्यटकको हैसियतले घुम्न जानुभयो भनेदेखि अब गगन थापामाथि हामीले शङ्का लिनुपर्ने जरुरी छैन। तर अदालतमा पुगिसकेको केस भएकोले गर्दा अब न्यायालय चाहिँ अब गगन थापाबाट प्रभावित हुँदैन। किन प्रभावित हुँदैन भन्दाखेरि नेपाली न्यायालयको इतिहास गौरवपूर्ण छ। नेपाली न्यायालयले सङ्गीन समयमा पनि देशका राजनेताहरूलाई जीवन रक्षा गरेको इतिहास छ र तपाईँको शाही शासनकालमा अब राजाको त्यस्तो दबदबा हुँदा पनि धेरै माओवादी कार्यकर्ताहरूको जीवन रक्षा गर्न सर्वोच्च अदालतले भूमिका खेलेको थियो। त्यही सर्वोच्च नेपालको न्याय प्रणालीकै एउटा अब युनिट हो जिल्ला अदालत पनि। अनि त्यो जिल्ला अदालतका न्यायाधीश चाहिँ अब गगन थापा त्यहाँ गएका कुनै कार्यक्रम लिएर भन्दैमा त्यहाँ प्रभावित भइहाल्छ अनि रविलाई चाहिँ थुनामा राख्नमा उसको भूमिका सहायक सिद्ध हुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन।
तर यही बेला नि जस्तो गगन थापामाथि त रासोपाका नेताहरूले एक खालको आशंका, रवि लामिछानेले आज यो तहसम्म पुर्याउने, यो हदसम्म पुर्याउनेमा गगन थापा पनि हुन् भनेर उनले त सरापिरहन्छन् नि त। तर यो बिचमा अकस्मात अरू नेताहरू पनि जान सक्छ, तर गगनै किन गए त्यहाँ? हुन त पार्टीको कार्यक्रम हो भन्ने प्रश्न बाहिर आइसकिएको छ। नेपाल मुस्लिम सङ्घको दोस्रो अधिवेशनको उद्घाटनका लागि महामन्त्रीको एज अ हैसियतले गगन थापा त्यहाँ गएको भन्ने छ र त्यहाँ स्थानीय र प्रदेश तहका नेताहरूलाई एक दिने अभिमुखीकरण भनेर त्यहाँ सयौँ कार्यकर्ता नेताहरू स्थानीय तहदेखि प्रदेशसम्मका नेताहरू उपस्थित भएर कार्यक्रम भएको भन्ने त छ नै। तर गगन नै जाँदाखेरि यसरी चाहिँ यो हङ्गामा किन मच्चियो होला त?
अब गगनजी पहिला रविको विरुद्ध खुलेर लाग्नुभएको थियो र रविलाई सकेसम्म सिध्याउन पाएदेखि एउटा उदीयमान इमर्जिङ यङ लिडरलाई समाप्त पार्न पाएदेखि आफूप्रतिको जनताको आकर्षण कायम हुने थियो कि भन्ने उहाँको मनमा आएको होला। तर अब रविलाई जस्तो कार्यपालिकाको हैसियत तहबाट भनौँ न, कार्यपालिकाको तहबाट रविलाई अब प्रहरी लगाउने, पक्राउने, थुनाउने, सरकारलाई त्यसमा दुरुपयोग गर्ने कामसम्म उहाँले गर्न सक्नुहोला। तर न्यायालयमा उहाँको त्यो जुन हैकम चल्न सक्छ जस्तो मलाई लाग्दैन। न्यायपालिका स्वतन्त्र पालिका हो। अब न्यायपालिकाले अब जुन सुनवाई गर्छ त्यसमा कसैको पनि सुनवाईमा अब प्रभाव रहँदैन। इभन मलाई लाग्छ प्रधानमन्त्रीको पनि त्यहाँ केही पनि चल्दैन। अब न्यायाधीशहरू बडा बोल्ड हुन्छन् र यस्ता केसहरूमा चाहिँ न्यायाधीशहरूलाई कसैले दबाब दिएर यो चाहिँ अनुचित दबाब आयो भन्ने लाग्यो भने न्यायाधीशहरूले चाहिँ त्यो ठ्याक्कै जसले दबाब दिन्छ त्यसको भन्दा उल्टो निर्णयहरू पनि लिन्छन् कहिलेकाहीँ। त्यसले गर्दाखेरि अब त्यो दबाब दिनु नै हुँदैन न्यायालयमा।
फेरि यो केसमा त अब अहिले खास गरी कास्कीका जसको बेन्चमा यो मुद्दाको बहस चलिरहेको छ, देशकै कान्छा सांसद पनि भनी के अरे देशकै कान्छा न्यायाधीश पनि भनिएको छ। त्यसकारण अब जसरी रासोपाका नेताहरूले, केन्द्रीय नेताहरूले नै सोसल मिडियामा त्यसरी एक खालको आलोचना भनौँ गरिरहेका छन् कि गगन थापाले केही न केही गर्नका लागि आएका हुन् है, उहाँकै कारणले आज यो भयो, उहाँले फेरि कसरी भित्र हाल्न सकिन्छ कि भनेर केही न केही दबाब प्रभावका लागि आएका हुन् भनेर प्रचार गरिरहेको देखिन्छ। हेर्नुहोस्,
यो गगनजी चाहिँ उस रवि लामिछानेको विरुद्ध खुलेर पहिला लाग्नुभएको थियो, त्यसले गर्दा उहाँहरूमा एउटा मनोवैज्ञानिक प्रभाव परेको हुनसक्छ,
त्यसकै कारण यो आशंका हो उहाँहरूले गरेको।
गगनजीहरूले गर्न सक्ने भनेको त्यही प्रहरीमा रहन्जेल हो। केस जब अगाडि बढिसक्यो, अब सरकारी वकिलबाट पनि अदालत पुगिसकेको छ, अब गगनजीहरूको त्यसमा भूमिका रहँदैन, अब छैन।
अब गगनको हातमा छैन।
अब न्यायाधीशको हातमा छ र न्यायाधीशले विवेकपूर्ण ढङ्गले त्यसलाई राम्ररी मिहिनसँग हेरेर केलाएर निर्कुल गरेर फैसला ल्याउनुहुन्छ। र मलाई लाग्छ अब रविलाई सामान्य तारिकमा पनि छुट्न सक्छन् अथवा सामान्य धरोटियामा पनि छुट्न सक्छन्। अब सरकारले एकमाथि बिल्कुल देख्छु, एकमाथि अर्को मुद्दा, एकमाथि अर्को मुद्दा हुन्छ।
त्यो ठाउँ देख्नुहुन्छ सरले?
अब प्रारम्भिक अदालतबाटै नछुटे त्योभन्दा माथिल्लो अदालतबाट हुन्छ, त्योभन्दा माथिल्लो अदालत नभए अब अभिलेख अदालत, सर्वोच्च अदालतबाट पनि छुट्न सक्छन्।
जो त्यसको आधार सरले
त्यो कानुनी आधारकोहरू धेरै, कानुनका बाटाहरू धेरै हुन्छन्। अब त्यसलाई न्याय पाउनको लागि एउटा उसबाटै आफ्नो पक्षमा निर्णय आएन भन्दैमा हतोत्साही भइहाल्नु पर्ने छैन। अब निर्णयहरू एकमाथि अर्को निर्णय आउँछन्, एकपछि अर्को निर्णय आउँछन्, त्योभन्दा माथिल्लो अदालत हुन्छ, सुनवाईको क्रम रहिरहन्छ।
फेरि यो त अब आउने फैसला आदेश पनि अन्तिम त होइन नि त, एक तहको मात्रै हो।
अन्तिम होइन म भन्दैछु। त्यसले गर्दाखेरि अब त्यसरी हतोत्साही भइहाल्नु पर्दैन र कार्यकर्ताहरूले संयमित हुनुहोला। अब कसै कुनै पनि पार्टीका नेताहरू जाँदा या गगन थापा जाँदा पनि ढुङ्गामुढा गर्ने काम कदापि तपाईँहरू नगर्नु होला।
होइन, त्यहाँ त होहल्लै भयो नि सर, नाराबाजी भए हेर्नुहोस्।
राजनीतिक रूपमा होइन, राजनीतिक रूपमा प्रतिकार गर्न सकिन्छ तर भौतिक आक्रमणमा लाग्नु हुँदैन। म बारम्बार यो कुरा भन्छु। अब गगन थापा आफ्नो पार्टीको कार्यक्रममा जानुभएको भने उहाँलाई त्यहाँ हामीले बाधा अवरोध हाल्ने काम कसैले गर्छ भनेदेखि, कुनै पनि पार्टीले गर्छ भने त्यो गैर प्रजातान्त्रिक हुन्छ।
यो त फेरि न्यायिक निकायमा चाहिँ एक खालको आफ्नो प्रक्रियामा भइरहेको मुद्दा त आज भोलि मानौँ रविको मात्रै होइन, अरू पार्टीका अरू नेताहरूमाथि पनि मुद्दा लाग्ला। यो खालको हरकत भनौँ, यो खालको गतिविधि हुने हो भने त सर यो त न्यायिक निकायमाथि नै एक खालको जनताको भरोसा भनौँ, राजनीतिक दलमाथिको भरोसा भनौँ, सिङ्गो राजनीतिमाथि यो अलिक प्रश्न उठ्ने खालको गतिविधि भएन सर यो?
होइन, तपाईँको राजनीति गर्ने मानिसहरूलाई अब स्टेट स्पोन्सर कुनै कुनै खालका यस्ता करप्सनका कुराहरू अन्य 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 एक्युज गर्ने, एलिगेट गरेर तपाईँको यसरी फसाउने भयो भने आज त रविलाई फसाइएर भोलि त आफू पनि फसिन्छ नि।
आफू पनि फसिन्छ।
त्यसैले यो गैर राजनीतिक चरित्र हो।
फेरि अहिलेको सत्ता सरकार भने त यो सदा त होइन,
कुनै पनि राजनीतिक कार्यकर्तालाई गैर राजनीतिक गतिविधिमा पारेर, ट्र्यापमा पारेर नभएको कुरामा उसको इन्भल्भमेन्ट देखाउने, जालसाजी गर्ने, झुटा खालका मुद्दा लगाउने प्रवृत्ति बस्यो भने यसले एउटा मात्रै नेतृत्व, एउटा आजको रविलाई मात्रै होइन, त्यो जोसुकैलाई भोलि आइलाग्न सक्छ। अब आज रवि त प्रतिपक्षमा छन्, भोलि रवि त सत्ता पक्षमा हुन सक्छन् या अर्को मान्छे सत्ता पक्षमा हुन्छ, अर्को प्रतिपक्षमा होला।
हुनसक्छ।
यस्तो खालको गैर राजनीतिक गतिविधि भयो भने त्यसले लोकतन्त्रलाई पनि धक्का पुर्याउँछ, न्याय प्रणालीमाथि पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ। त्यसले गर्दाखेरि अब
मैले पोखराकै कुरामा पनि अब त्यहाँ रवि लामिछानेका समर्थकहरूले एक खालको प्रदर्शन गरेको त्यहाँ देखियो, नाराबाजी गरेको देखियो। यदि त्यस्तै हाम्रा महामन्त्रीमाथि चाहिँ तिमीहरूले वाहियात यो आशंका गर्ने भनेर कङ्ग्रेसका कार्यकर्ताहरू पनि त्यही हिसाबले चाहिँ उनीहरू पनि सडकमा आइदिएको भए त त्यो खालको त मुठभेडको स्थिति।
होइन, अब कार्यकर्ताहरूलाई लामो समयदेखि आफ्नो नेता थुनेकोले गर्दा अलिकति मनमा त्यस्तो खालको विद्रोही भावना आएर उनीहरूले प्रोटेस्ट गरेको हुनसक्छ, तर त्यसलाई जस्ताको तस्तै टिट फर ट्याट गरेर त्यसलाई जवाब दिइहाल्नु भने त त्यहाँ त मुठभेड कन्फ्रन्टेसन हुन्छ। त्यसले गर्दा काङ्ग्रेसका कार्यकर्ताले त्यो गरेनन्, त्यो संयमता देखाए, त्यो राम्रो कुरा हो। हेर्नुहोस् यहाँ अब मुठभेडमा जानु हुँदैन। अब रह्यो कुरा के भन्दाखेरि अदालतमा पुगिसकेको छ भनेपछि अब रासोपाका कार्यकर्ताले संयमित भएर अदालती प्रक्रियामा सहयोग गर्नुपर्छ।
अदालतप्रति भरोसा गर्नु पर्यो होइन?
त्यो पोखरालाई अशान्त बनाउने काम गर्नु अब जरुरी छैन। प्रोटेस्ट
यसको एउटा उदाहरण हामी कस्तो जोड्न सक्छौँ भने सर, यहाँनिर जस्तो सबैभन्दा अहिलेको सत्तामा रहेको नेकपा एमाले जुन नेतृत्व गरिरहेको छ त्यसमा पनि केपी ओलीको कटु आलोचक, खरो विरोध गर्ने दुर्गा प्रसाईकै केस लिन सक्छौँ हामी यहाँनिर जस्ट एउटा इक्जाम्पलको लागि। उहाँलाई जसरी जुन आरोपमा थुनियो, सोसल मिडियामा लेखेका अनेक कुरा भने साइबर क्राइम अन्तर्गत थुनियो, पछि सम्पत्ति शुद्धिकरण लगायत अन्य मुद्दा पनि थुन्न लाउँदा खोज्दाखेरि चाहिँ अदालतले उहाँलाई यसरी थुन्न मिल्दैन है, छोडिदेऊ भनिदिएपछि अदालत त साँच्चीकै कसैको दबाब प्रभाव कसैले रिसिभी साध्दैमा त्यसको पछि लाग्दैन भन्ने त त्यो नजिर होइन र सर?
बिल्कुल हो, अदालत लाग्दैन। म बारम्बार भन्दैछु, तपाईँलाई अघि मैले भनिसकेँ, माओवादी द्वन्द्वकालमा पनि अदालतले धेरै माओवादीहरूको ज्यान जोगाएको थियो। प्रहरीले पक्रेर पछि अर्को मुद्दा लाउने भनेर फेरि पक्र्न खोज्थ्यो, साँझसम्म राखेर पछाडिको ढोकाबाट निकालेर पनि पठाएको थियो। कतिपय मानव अधिकारवादी कार्यकर्ताहरूलाई बोलाएर अदालतले पठाउँथ्यो। त्यसैले गर्दाखेरि जब जब देशमा नागरिक अधिकारहरू निलम्बन हुन्छन्, जनताका अधिकारहरू कुण्ठित हुन्छन्, त्यो बेला अदालतले भूमिका खेलेको छ। त्यो अदालतमाथि हामी कुनै पनि शङ्का नलिउँ। कहिलेकाहीँ कथम कदाचित कुनै कुनै न्यायमूर्तिहरू अलि विचलित भएका छन् या अन्य प्रलोभनमा या मोलाइजामा परेका छन् र त्यसमा नराम्रो कुराहरू आएको छ, तर समग्र न्याय प्रणालीमाथि प्रश्न चिन्ह उठाउनु हामीले हुँदैन। त्यो संस्था कमजोर भयो भने हाम्रो नागरिक अधिकार कमजोर भएर जान्छ। भोलि हामीमाथि, हाम्रा अधिकारमाथि, हाम्रा स्वाभिमानमाथि अब प्रश्न चिन्ह खडा भएकालाई बोलिदिने कोही पनि हुँदैन। त्यसले गर्दा अदालतमाथि हामीले शङ्का गर्नु हुँदैन। अदालतको कामलाई हामीले पूर्ण सहयोग र समर्थन गर्नुपर्छ, समर्थन गर्न पाइन्छ।
खबरदारी गर्न पाइयो होइन?
इन्डिभिजुअल कुनै कुनै न्यायमूर्तिहरू अब गलत बाटोमा हिँडे, आफ्नो जो न्याय धर्मबाट विचलित भयो भने तीमाथि व्यक्तिगत रूपमा औँला उठाउन पाइन्छ, तर इन्स्टिट्युसनमाथि चाहिँ उठाउनु हुँदैन भन्ने मेरो धारणा छ।
ओके सर, अब यो गगन थापामाथि नि आज यो सिचुएसन आउनुको मुख्य कारण भनेको उहाँलाई विशेष गरी जसरी उहाँले संसदमा मसँग प्रमाण छ हेर्नुहोस् देखाउँ भनेर बगैदा उहाँले चाहिँ केवाइसी फर्म भरेका म देखाउँ, हस्ताक्षर गरेर ऋण मागेका म देखाउँ, कतिवटा देखाउँ भनेकै कारणले आज यो बेहोरिरहेका हुन् गगनले। जहाँ गयो त्यहाँ विरोध।
अब एउटा कुरा के छ भने नि, म बारम्बार भन्छु, यो गैर जिम्मेवार कुरा गर्ने या राजनीति गर्नेहरूले गैर जिम्मेवारिता देखाइरहेछन्। जस्तो के हुन्छ भन्दाखेरि अब छानबिन गर्ने संस्था एउटा हुन्छ, अब त्यसलाई प्रहरीले छानबिन गरोस् भन्न चाहिँ पाइन्छ। जस्तो म पनि पाउँछु, कुनै कुरा शङ्का लाग्यो भने तपाईँ नागरिकले कुनै मान्छे भ्रष्टाचार गरो या गलत गरो, अनियमितता गरो, छानबिन होस् भन्न पाइन्छ। तर त्यसलाई छानबिन गर्ने अथोरिटी मै हुँ, मैले छानबिन गरेँ भन्ने खालको कुरा हो नि त। यो मसँग सबै डकुमेन्ट छ भने त मैले कलेक्सन गरेँ, उहाँले किन गर्नु? के उहाँ जस्तो उहाँले कसरी त्यो डकुमेन्ट लिनुभयो, कहाँबाट लिनुभयो? उहाँको काम कुनै कि त डिटेक्टिभले गर्छ, गुप्तचर गर्नेले त्यो कलेक्सन गर्छ, होइन भने सरकारी अङ्गले गर्ने हो नि, व्यक्तिले गर्ने होइन नि।
या प्रहरीले गर्ने हो।
सांसदहरूको डकुमेन्ट कलेक्सन गर्दै हिँड्ने पद होइन सांसद। हेर्नुहोस्, यहाँ पार्टीको महामन्त्री भनेको कुन सांसदले कहाँबाट ऋण लिएको छ त्यसको डकुमेन्ट कलेक्सन गर्ने पद होइन। गगनजीले त्यो बोलेको कुरा चाहिँ ब्लन्डर हो एकदम, त्यो बोल्नै हुँदैन त्यस्तो नेताले।
हो, त्यसकारण आज रासोपाका समर्थकहरूले नेताहरूले उहाँमाथि खनिएको
हेर्नुहोस्, अनि अब त्यो दबाब दिनलाई भनेको होला सायद उहाँले, तर त्यो उहाँको केटाकेटीपन हो। नेपाली काङ्ग्रेसको महामन्त्री जस्तोले फलानुको डकुमेन्ट मसँग छ भन्ने हो, छ भने प्रहरीमा फरवर्ड गरिदिने, सिधै प्रहरीलाई फरवर्ड पो गर्नुपर्छ त, पार्लियामेन्टमा गएर मसँग डकुमेन्ट छ भनेर देखाउने हो, त्यो त ब्ल्याकमेलिङको भाषा भयो नि त्यो त, त्यसो हुँदैन।
होइन, फेरि उहाँले त्यो डकुमेन्ट दिन सक्नु भएन, भन्नु मात्रै भयो। ए
उहाँ कुनै न्युज कलेक्टर पनि होइन, न्युज कलेक्सन गर्ने पनि त होइन नि।
कुनै मिडिया पर्सन पनि होइन नि त उहाँ त।
अनि सूचना खोज्ने भनौँ न, अब पनि होइन, सूचना खोज्नेहरू हुन्छन्, अब तिनीहरू पनि होइन। अब उहाँ त सांसद हो, मन्त्री हो, उहाँ अब कसले कहाँबाट लोन लिन्छ सबैको डकुमेन्ट कलेक्सन गर्ने त होइन नि उहाँ। अनि त्यो कुरा भन्नुपर्ने कारणै छैन। त्यस्तो डकुमेन्ट उहाँलाई कसैले ल्याएर दियो भने त्यो सिधै प्रहरीमा फरवर्ड गरिदिने हो।
त्यो गरेकै कारण, त्यस्तो गरेकै कारण आज रासोपाका समर्थकहरूले, रासोपाका नेताहरूले, अन्य आम जनताले पनि उहाँमाथि औँला ठडेका छन्, जहाँ उहाँ जान्छन् योले केही न केही गर्यो है भनेर।
अब उहाँले पहिला रविप्रति बढी आक्रामक हुनुहुन्थ्यो, अब त्यसले गर्दाखेरि उहाँ आउँदाखेरि केही गडबड गर्छन् कि भनेर अलि सशङ्कित भएका हुन्। अब यो भैँसी देख्दा जोगी डराउने, जोगी देख्दा भैँसी डराउने भन्ने छ नि, रवि र उसको चाहिँ जोगी र भैँसीको जस्तो सम्बन्ध देखियो अहिले। गगन थापा र रवि चाहिँ जोगी र भैँसी जस्ता भए। जो भैँसी पनि डराउँछ तर्सिन्छ, जोगी पनि भैँसीले मार्छ कि भनेर तर्सिन्छ, किनभने लुगा त्यस्तै हुन्छ जोगीको। अनि यो दुईजना बिचको सम्बन्ध त्यस्तो देखियो, जोगी र भैँसी जस्तो लाग्छ मलाई।
ए गगन र रविको सम्बन्ध
भैँसी देख्दा जोगी देख्दा भैँसी डराउने, भैँसी देख्दा जोगी डराउने, यस्तो भइरहेछ अहिले।
एक देखेर अर्का तर्सिने भनेपछि गगन देखेर रवि डराउने र
तर दुवै राजनीतिक कर्मी दुवैजना बिचमा सम्बन्ध सुमधुर हुनुपर्ने हो, किनभने एउटा चाहिँ तपाईँको सबभन्दा ठुलो पार्टीको महामन्त्री बालबाला सांसद, अर्को पनि सांसद र चौथो ठुलो पार्टीको प्रमुख सभापति, उहाँहरूमा वैमनस्यता हुनुपर्ने होइन। गलत गरेछ भने कानुन ढङ्गले राज्यले कारवाही गर्छ, तर त्यो कारवाही गर्ने अथोरिटी भनेको गगन थापा होइन नि त।
तर एकअर्कालाई सिद्ध्याउने हिसाबले जानु पर्यो।
कि गगन थापाले आफूलाई स्टेट सम्झेको छ भने अलग कुरा हो, त्यो स्टेट मान्न त गगनलाई स्टेट त मान्दैन नि।
तर गगनले त चाहिँ गगनलाई त रवि लामिछानेले चुनौती दियो भन्ने भयो नि त सर, उहाँको त राजनीतिकै।
म भन्दैछु गगनलाई कसैले स्टेट त मान्दैन नि, उनी त व्यक्ति हुन् नि, अब एउटा सांसद हुन् त अब मैले जे पनि गर्न सक्छु भन्ने खालको कुरा चाहिँ कसैले पनि मान्दैन। त्यस्तो मान्ने भएको त हामीले यो राजतन्त्रलाई किन फ्याल्नु पर्थ्यो? लोकतन्त्र भनेको के हो त?
तर गगनलाई ठुलो भयो नि त सर, कस्तो भने अब रवि लामिछाने जस्ता युवाहरूको क्रेज आइसकेपछि अगाडि त उहाँ त ओझेलमा पर्नुभयो, अब त 84मा त म होइन यहाँ त रवि लामिछाने प्रधानमन्त्री हुने भयो, त्यसकारण यसलाई नसिद्ध्याइ भएन भनेर त्यसरी पनि सोसल मिडियामा त्यसरी पनि
अब राजनीतिक रूपमा उहाँको मिसनलाई प्रतिकार गरेको भए गगनजीको हाई हाई हुन्थ्यो, अब उहाँको अब व्यक्तिगत जीवनमा प्रवेश गर्न खोज्नु चाहिँ गगनजीको त्रुटि हो। अब उहाँले कता कोसँग बिहा गर्नुभयो ती कुरा ल्याउनुहुन्छ, अनि कहिले तपाईँको सहकारीको कुरा ल्याउनुहुन्छ, कहिले के को ल्याउनुहुन्छ, कहिले टिभीको पत्रकारिताको, यस्तो कुरा ल्याउनु जरुरी छैन। अब उहाँको निजी जीवन हो, उहाँले अब धेरै विवाह गरेको छ भने कानुनी रूपमा दण्डित हुनेछ भने त्यसलाई पनि मुलुकी ऐन अन्तर्गत के कारवाही हुने कानुनले गर्ला, त्यो गगनजीले कारवाही गर्ने होइन नि त, कानुनले गर्छ नि, प्रशासन छ नि त देशमा। गलत गरेमा सहकारी ठगेको छ भने पनि प्रहरीले छानबिन गर्ला, त्यो कुनै पार्टीको नेताले छानबिन गर्ने होइन, त्यो नेताले बोल्ने कुरा होइन त्यो सब।
तर कतिपय रवि लामिछानेका समर्थकहरूले इभन अधिवक्ताहरूले समेत उहाँले प्रमाण दिन्छु भनेर संसदमा समेत गम्भीर झुट बोलेका कारण, फर्जी डकुमेन्ट देखाएका कारण उहाँ कानुनको सजायको भागीदार हो भन्छन् सर।
अब फर्जी डकुमेन्ट देखाएको छ भनेदेखि त्यो देखाइएको डकुमेन्टलाई चाहिँ अब प्रकटीकरण गरौँ र त्यो डकुमेन्ट होइन भनेदेखि यसरी पार्लियामेन्टमा बोलेको छ, त्यो त पार्लियामेन्टमा रेकर्ड भएर रहेको कुरा हो, पार्लियामेन्टको सम्पत्ति मानिन्छ त्यहाँ बोलेको कुरा त रेकर्ड भएको, अन्यथा कि त विरोध हो भने त्यसलाई सभामुखले को आदेशमा त्यसलाई हटाउन सकिन्छ रेकर्डबाट, अन्यथा त्यो कुरा त पार्लियामेन्टको सम्पत्ति हो।
त्यो त फर्जी रहेछ भन्ने त पुष्टि भयो नि सर। रहेको कुरा हो, हेर्नुहोस् हो।
त्यसमा अब आफ्नो बेइज्जती भएको भनेर अब रविको बारेमा बोल्यो भने रविजीले चाहिँ अब कहीँ गएर अपिल गर्नुभयो भने
त्यो हटाउनुपर्छ।
अब त्यसको लागि त लसुटमा जानु पर्यो, अनि म माथि यस्तो बोलिएको अभद्र बोलियो यस्तो अथवा नचाहिँदो झुटो कुरा बोलियो, मेरो मानमर्दन भयो भनेपछि मलाई अब न्याय पाऊँ, क्षतिपूर्ति पाऊँ या उनीमाथि कारवाही होस् भनेर त माग्नेले माग्नु पर्यो, अनि न कारवाही होला। त्यो
त्यसो हो भने उहाँले त्यो प्रमाण देखाएको
अब रविजीले त्यसमा कानुनी प्रक्रिया त सुरु गर्नुभएको छैन। अब कानुनी प्रक्रिया सुरु गरेन, कसैले पीडित म भएँ भनेर गएन भने अदालतले खोज्दै जाने त होइन नि त फेरि,
त्यो त एउटा दस्तावेज भएर संसद सचिवालयमा भनौँ, विभिन्न सोसल मिडियाहरूमा त्यो त बसिसक्यो सर, किनकि बसिसक्यो हेर्नुहोस् त।
त्यो त बसिसक्यो, रेकर्ड भयो। तर अब जस्तो जसको बारेमा कुरा उठो, पीडितले चाहिँ अब म माथि अन्याय भयो भनेर कानुनी उपचार खोजेको त अवस्था छैन। कानुनी उपचार खोज्यो भने अदालतले सुनवाई गर्छ, त्यो हो नि त कुरा।
त्यस्तो रवि लामिछानेले यदि रवि लामिछानेले म विरुद्ध गलत प्रमाण गगन थापाले संसदमा देखाएर छ छ भनेर नदिने अनि त्यो फर्जी डकुमेन्ट देखाएको कारण उहाँमाथि कारवाही गरे पाऊँ भनेर यदि कहीँ कानुनको सहारा लियो भने सुनवाई हुन्छ।
त्यसमा सुनवाई हुन्छ, अदालतले बोलाउँछ भनौँ न, उहाँले अब लसुट गर्नुभयो भने बोलाउँछ, अदालतले बोलाउँछ भनौँ न पत्र उहाँलाई
गगन थापाले कटघरामा उभिएर यसको जवाब दिनुपर्ने हुन्छ।
अदालतमै गएर दिनु पऱ्यो नि त। अब जवाब त अदालतले बोलायो भने त गगनले मात्रै होइन, सबैले दिनुपर्छ नि, सबै नेपालीले दिनुपर्छ। कानुनको दृष्टिकोणमा त सबै बराबर छन् नि त।
ओके, अब अर्कोतिर सर, यो दुईटा अघि यो अर्को पनि कसरी यो रवि लामिछानेको मुद्दा अभियोजन हुँदै गर्दाखेरि त्यहाँ एकजना एमालेका नेतालाई छोडियो, राजीव पहारी भन्नेलाई, उसलाई चाहिँ उसको पनि प्रत्यक्ष संलग्नता त्यहाँ 15-20 लाख कति लिएको भन्ने थियो, तर उहाँलाई साँची मात्रै बनाइयो र उहाँलाई प्रतिवादी बनाइएन भनेर त्यो मुद्दा दर्ता हुँदै गर्दाखेरि एक खालको आलोचना भयो। अब अहिले काठमाडौँ जिल्ला अदालतमा चाहिँ स्वर्णलक्ष्मीको जुन कालीमाटीको सहकारी थियो त्यसलाई लिएर मुद्दा दर्ता हुँदै गर्दाखेरि पनि त्यहाँ एकजना नेपाली कङ्ग्रेसका समानुपातिक सङ्घीय सांसद माया राईलाई छोडेर अन्य व्यक्तिको चाहिँ मुद्दा दर्ता गरियो, उहाँ त्यो सहकारीको सहसचिव पनि। यो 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 त यो प्रतिशोधै रासोपाले भने जस्तो प्रतिशोधै भएन सर यो।
अब सकेसम्म हुनसक्छ सत्तारूढ समूहहरूले आफ्ना मान्छेलाई जोगाएको हुनसक्छ, तर त्यसले त मुद्दा कमजोर हुन्छ र त्यही कुरा त भोलि प्रतिपक्षको वकिलले त्यसैलाई समाउने त हो नि त। एउटै केसमा फलानुमाथि मुद्दा दर्ता गर्दैन, एउटामाथि गर्छ भने यो चाहिँ प्रतिशोधपूर्ण चाहिँ कारबाही हो र हाम्रो अभियुक्त यस कारणले चाहिँ कारबाही दण्डयोग्य छैन, उसलाई छुट्नुपर्छ भनेर भोलि त त्यही नजिर देखाउँछ नि त उसले त।
सत्ताभन्दा बाहिरका जो दल छन्, व्यक्ति छन्, तिनीहरूलाई सरकारले छानी छानी मुद्दा लाउँदैछ भन्ने त यसबाट क्लियर भयो नि सर, होइन?
होइन, त्यो त अब सत्तारूढले संसारमा प्रतिपक्षहरूलाई अलि अचाकली नै गर्छ जहाँ पनि, त्यसमा पनि यो हाम्रो दक्षिण एसियामा त यो कुरा भइरहन्छ, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान भनौँ यी देशहरू।